छोटेलाल रौनियार शेयर बजारका विश्लेषक। विक्रमसम्म 2015 सालमा काठमाडौँको मखनमा जन्मेका रौनियारले विगत 10 वर्षदेखि अनवरत रूपमा नेप्सेको दोस्रो बजारमा लाग्दै बजारको मिहिन विश्लेषण गर्दै आएका छन्। 35 वर्ष गार्मेन्ट व्यवसायमा संलग्न रहेका रौनियार हाल पूर्ण रूपमा शेयर बजारमा छन्। उनी हाल नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष हुन्। आफ्नो जीवनको पहिलो इनिङ्स गार्मेन्ट व्यवसायलाई बनाएका रौनियारले दोस्रो तथा अन्तिम इनिङ्स शेयर बजारलाई मान्छन्। उनै शेयर बजारका लेजेन्ड लगानीकर्ता रौनियारले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा आफ्नो अनुभव सुनाउँदै लगानीका सूत्र सिकाएका छन्।
योहो टेलिभिजनको क्यापिटल कनेक्सनमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म एनआइएफको प्रेसिडेन्ट छोटेलाल रौनियार। आजको पुँजी बजारको विषयमा आज 18 मार्च 2021 को इन्डेक्स र 2016 साल जब 1881 पोइन्ट हाइएस्ट इन्डेक्स थियो त्यो कम्पेरेटिभ चार्ट राखेर यसमा 2-3 मिनटमा यसमा केही बोल्न चाहन्छु। र यसमा कसरी हेरौँ भने 27 जुलाई 2016मा इन्डेक्स 1881 जब थियो त्यो बेला एडिबिएल 1081 थियो, आज 430 छ। इबिएल 3490 थियो, आज 734 छ। एनबिबी 1022 थियो, आज 349 छ। यो मैले किन भन्न खोजिरहेको छु भने आज पनि पुँजी बजारको इन्डेक्सहरू हेर्ने हो भने, कम्पेरेटिभ हेर्ने हो भने त्यतिको बढे छैन, होइन। त्यस्तै तपाईँको डेभलपमेन्ट ब्याङ्कमा साङ्ग्रिला ब्याङ्क 579 थियो त्यो बेला, अहिले 206 छ। आज यो तपाईँको 2475को इन्डेक्समा 1881को इन्डेक्सभन्दा पनि कम छ। सिन्धु विकास ब्याङ्क 510 थियो त्यो बेला, अहिले 182 छ। मुक्तिनाथ विकास ब्याङ्क 1585 थियो, अहिले 387 छ। त्यस्तै तपाईँको माइक्रो फाइनेन्समा आरएमडिसीहरू 1250 थियो, अहिले 1130 छ, ठिकै हो। एसकेबिबिएल 2235 थियो, अहिले 1566 छ। स्वावलम्बन 27 थियो, अहिले 1700 छ। त्यस्तै तपाईँको होटलमा ओरिएन्टल होटल 631 थियो, अहिले 476 छ। सोल्टी होटल 438 थियो, अहिले 203 छ। तारागाउँ 332 थियो, अहिले 321 छ। यो सबै ट्रान्जेक्सनहरूले हेर्दाखेरि के छ भने पहिलाभन्दा अहिले बिएफआइज, होटेल, डेभलपमेन्ट ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू सबै पहिला 1881को बिन्दुमा हाई थियो, अहिले कम छ। यो कसरी पुँजी बजार अहिले तपाईँको 2475 जुन पुगेकोमा के तरिकाले हाई भयो भन्दाखेरि निफ्राले तपाईँको करिब करिब 70-80 पोइन्ट जति बजार बढाइदिएछ, होइन। त्यस्तै एनटिसीले पनि 70-80 पोइन्ट बढाइदिएछ। एनएलआइसीले पनि बढाएछ बजार। एचडिएलले पहिला 430-40 रुपियाँ थियो, अहिले तपाईँको 4000 भन्दा बढी एचडिएलको भाउ छ, होइन। एनटिसी भयो अघि भनिहालेँ, शिवमको पहिला 300मा आइपिओ खोले थियो, आइपिओ भनौँ एफपिओ भनौँ, अहिले तपाईँको 1400-1500 रुपियाँ छ। यिनीहरूले गएर बजार बढेको हो, न कि होल तपाईँको बिएफआइजहरू अथवा इन्सुरेन्समा लाइफ नन लाइफ भनौँ अथवा होटल कुनै पनि हाइड्रोहरू पनि सबै अन्डर प्राइस छ, होइन। त्यस कारणले हामीले यो बजार बढ्यो भनेर आत्तिनुपर्ने जरुरत छैन र बजार बुलिस छ, बजार आत्तिनुपर्ने डराउनु पर्ने केही पनि छैन। र म लगानीकर्ता साथीहरूलाई के अपिल गर्छु भने तपाईँ बजार बढ्यो धेरै 2400 पुग्यो भनेर नहेर्नुहोस्। अहिले 1881को बिन्दुभन्दा पनि कम छ। राम्रो राम्रो फन्डामेन्टली स्ट्रङ सेयरहरू, इपिएस बलियो भएको, नेटवर्थहरू बलियो भएको ग्रोइङ कम्पनीहरू, तिनीहरूमा लगानी गर्नुपर्छ। यो बजार बढेको ठाउँमा खराब कम्पनीहरू पनि बढेको हुन्छ, त्यसमा लगानी गर्न हुँदैन। अब यही कुरामा पोर्टफोलियो कसरी बनाउने, म व्यक्तिगत आफ्नो कसरी पोर्टफोलियो बनाएर काम गरिरहेको छु, म अलिकति साथीहरूलाई यसमा लगानीकर्ताहरू साथीहरूलाई, खास गरिकन नयाँ लगानीकर्ता साथीहरू र नवप्रवेशी लगानीकर्ताहरू साथीहरू, सानोतिनो लगानीकर्ता साथीहरूलाई सबैले म भन्न चाहन्छु। म के गर्छु भने आफ्नो पोर्टफोलियो बनाएको मैले सपोज 1 करोड रुपियाँ तपाईँले लगानी गर्ने हो भने 1 करोड रुपियाँको तपाईँले करिब करिब 60 लाख रुपियाँ तपाईँले अलिकति medium long term value investment with compounding रिटर्न्समा लगानी गर्नुहोस्, ताकि वर्षको एन्डमा तपाईँले कम्पनीले बोनस डिभिडेन्ड दियो भने तपाईँसँग त्यो इन्कम पनि होस् र क्युमुलेटिभ सेयरहरू हुँदै जाओस्, बढ्दै जाओस् तपाईँको सेयरको मात्रा, होइन। त्यो हिसाबले 60 लाख रुपियाँ जतिको 1 करोड लगानीमा 60 लाख रुपियाँ medium long term value investment with compounding रिटर्न्समा लगानी गर्नुहोस् र 40 लाख रुपियाँको डेली ट्रान्जेक्सन गर्नुहोस्। 5 दिन तपाईँको सेयर मार्केट खुल्छ भने हप्ता दिन 5 दिन कोसिस गर्नु ट्रान्जेक्सन गर्नको लागि। त्यसमा चाहिँ प्रफिट पनि बुक भयो, ट्रेडिङ भयो, डेली किन्ने बेच्ने भयो, यो पैसाले 40 लाखले के गर्छन्, तपाईँको दाल रोटी चल्छ, बाइकको खर्च आउँछ, बच्चाको स्कुल फीहरू आउँछ, बत्तीको पैसाहरू जान्छ, घरको भाडासाडा छ भने त्यो पनि आउँछ, सबै डेली खर्च हुन्छ र अलिअलि ब्याज छ भने त्यसबाट पनि उठाउन मिल्छ। तर 60%को नाफा तपाईँको वार्षिक इन्कम हुन जान्छ र त्यो क्युमुलेटिभ भएर तपाईँको सेयरहरू बढ्दै जान्छ। त्यो तरिकाले म आफै पनि इन्भेस्टमेन्ट गरेको हुनाले लगानीकर्ताहरूले एउटा गुरुमन्त्र दिन चाहन्छु र यो चाहिँ एकदम प्र्याक्टिकल छ। पहिला मैले के गर्थेँ भने सेयर किन्थेँ, सेयर किनेर म बिर्सिन्थेँ। मेरो 100% चाहिँ medium long term value investment हुन्थ्यो। म जहिले पनि राम्रो राम्रो कम्पनीको मात्र सेयर किन्थेँ। तर यो विगत 1.5-2 वर्षदेखि मैले के गरेर आएको छु भने सेयर किन्छु, बेच्छु, किन्छु, बेच्छु। त्यो मेरो पोर्टफोलियोको 40% जति म ट्रान्जेक्सन गर्छु, अरू बाँकी चाहिँ मैले मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्टमा गरेको छु। हरेक वर्ष मेरो सेयरको क्वान्टिटीहरू बढेर गइरहेछ, राम्रो भइरहेछ र म यो 40%ले मेरो ब्याज पनि तिर्न भ्याउँछु। मसँग अलि लोन पनि छ होला, त्यो लोनको पनि ब्याज तिर्न भ्याउँछ। मेरो घराइसी खर्च, मेरो आफ्नो पकेट खर्च, अरू भइपरि आउने खर्चहरू सबै म भ्याइरहेको छु र म ह्याप्पी इन्भेस्टर हो। र मलाई के लाग्छ भने नयाँ लगानीकर्ताहरू, सानो लगानीकर्ताहरू एउटा के बानी छ भने बजार घट्यो भने आत्तिने, बजार बढ्यो भने मात्तिने। अब आजै बजार बढ्यो, आज 42 अङ्कले बढ्यो, मसँग 10-12वटा फोन आयो, कुन सेयर किन्नु, कुन सेयर किन्नु भने मैले उहाँलाई भने जब हिजो अस्ति बजार घटेको टाइममा तपाईँले सेयर किन किन्नु भएन? बजार बढेको टाइममा हुत्तिएर किन्न हुन्छन् र बजार बढेको टाइममा आफ्नो भएको सेयर आत्तिएर बेच्छन्। यो लगानीकर्ताहरूको खराब प्रवृत्ति हो हैन, र यो इम्याच्योर लगानीकर्ताहरू भनिन्छ यस्तोलाई हैन। लगानीकर्ता एकपल्ट बजारमा प्रवेश गरेपछि सधैँको लागि प्रवेश हुनुपर्छ र अलिकति धैर्यता, धीरता र त्यो सङ्कल्पताका साथ लगानी गर्ने, आफ्नो आफ्नो गाढा मेहनतको कमाइको पैसा राम्रो गरी विचार गरेर लगानी गर्नुपर्छ। र म यसमा बारम्बार भन्छु, लगानीकर्ता साथीहरूले जो नवप्रवेशी छन् आइपिओबाट मात्र प्रवेश गरून्। हरेक सेयरको आइपिओहरू आउँछ, त्यो इनिसियल पब्लिक अफरिङ, त्यो नछोड्नुहोस्, आफ्नो पुरा परिवारको नाममा भर्नुहोस्। र त्यसपछि अलि नलेज भयो भने सेकेन्ड्री मार्केटमा आउनु। सेकेन्ड्री मार्केटमा आउँदाखेरि पनि पहिला इन्फर्मेसन लिने अनि आफूभन्दा अग्रज लगानीकर्ताहरूसँग इन्टरेक्सन गर्ने, एकजना दुईजना तिनजनासँग गर्ने। त्यो इन्फर्मेसन लिएर इन्टरेक्सन गरेपछि मात्र आफ्नो चित्त बुझ्यो भने गाढा मेहनतको पैसा जुन छ, खुन पसिनाको कमाइ छ, त्यो चाहिँ लगानी इन्भेस्टमेन्ट गर्ने हो। त्यस कारणले इन्फर्मेसन, इन्टरेक्सन्स र इन्भेस्टमेन्ट भन्छु म हैन। यसरी लगानी गर्नुपर्छ र त्यो लगानी गर्दाखेरि राम्रो कम्पनी, जुन कम्पनीको पेड अप क्यापिटलहरू हेरेर, एनपिएल नन पर्फर्मिङ हेरेर, त्यसको चाहिँ नेटवर्थहरू हेरेर, पी रेसियो प्राइस इक्वेसनहरू हेरेर, यो सबै हेरिसकेपछि अनि ग्रोथ छ कि छैन त्यो कम्पनीको, म्यानेजमेन्ट के के हो, त्यसको बोनस डिभिडेन्ड दिने ट्र्याकहरू के छ, त्यो सबै कम्पनीहरू हेरेर लियो भने फरक पर्दैन, राम्रो हुन्छ, त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर्ने हो। र अरू के कुराहरू छ भने पुँजी बजारमा एकपल्ट छिरेपछि बजार घट्छ के को लागि? बढ्नको लागि। बजार बढ्छ के को लागि? घट्नको लागि। बजार घट्नु बढ्नु भनेको बजारको ब्युटी र ब्लेसिङ हो, खुबिलिटी पनि भन्छु हामीले, यसैमा हामीले कमाउने हो। त्यस कारणले के भन्छु भने बजार घट्दा अथवा बढ्दा मात्तिनु आत्तिनु हुँदैन। हामीले एउटा लगानीकर्ता हो, अब पुँजी बजारमा लगानी गर्नेले म व्यापारी र उद्योगपति भन्छु होइन। हामीमा संयमता, धीरता, धैर्यता र सङ्कल्पता हुनुपर्छ। हामीले एउटा सोबर तरिकाले लगानी गरेर र हामीले यसमा अगाडि बढ्नुपर्छ। पुँजी बजारमा मनज्ञ कमाइ हुन्छ। मैले धेरै कुराहरू आफूमाथि एक्सपेरिमेन्ट गरेको छु, त्यो एक्सपेरिमेन्टको सार निकालेर म तपाईँलाई भन्छु, medium long term value investment compounding रिटर्न्समा सधैँ लगानी गर्नुहोस् र अलिअलि ट्रान्जेक्सन पनि तपाईँको लगानी टोटल लगानीको 40% चाहिँ तपाईँले चाहिँ ट्रेडिङ गर्नुहोस्, यसबाट तपाईँले राम्रो कमाइ हुन्छ। र अरू कुनै केही कुराहरू छ भने म यही टिभी यही योहो सेयर क्यापिटल त्यसबाट अपिल गर्न चाहन्छु। तपाईँले मलाई जहिले पनि फोन गरेर सोधे हुन्छ। म फेसबुक, मेसेन्जर, तपाईँको यो भाइबर मार्फत एभाइलेबल छँदैछु। म सबै कुराहरू एन्सर गरिराखेको हुन्छु। तपाईँले कुनै बेला पनि केही गर्नुपर्छ भने मसँग सोध्नुहोस्, म सधैँ एभाइलेबल छु। लगानीकर्ताहरूको हकहित र पुँजी बजारको विकास विस्तारको लागि रात दिन म काम गरिरहेको छु र मेरो पनि यो लाइफको पहिलो इनिङ र दोस्रो इनिङ, पहिलो इनिङ गार्मेन्ट थियो, दोस्रो इनिङ लास्ट इनिङ भनेको पुँजी बजारै हो। र यसमा म स्वच्छ तरिकाले, राम्रो तरिकाले लगानी गरेर र लगानीकर्ताहरूले आफ्नो जाने बुझेको कुराहरू सरस्वती बाँटेर सेयर गरेर म खुसी हुँदै सेयर किन्दा बेच्दा त्यसको घाटा नाफा मेरो हो र अरू बाँकी कुराहरू चाहिँ जानेको नलेज मैले सेयर गर्दाखेरि मलाई खुसी लाग्छ। मलाई के लाग्छ भने अहिले जुन 2475 आज 18 मार्च 2021 बिहिबारको दिनमा 3 बजे पुँजी बजार बन्द भएपछि जुन 1875को इन्डेक्स पुगेछ र हामीले 1881सँग कम्पेयर गर्दाखेरि यो यसो हेर्दाखेरि झ्वाट्ट धेरै देखिन्छ। तर लगानीकर्ता साथीहरूलाई के अपिल गर्न चाहन्छु भने यो चाहिँ इन्डेक्स धेरै होइन, यो चाहिँ एकदम धेरै कम्पनीहरूको अन्डर प्राइस सेयरहरू छ, खास गरिकन ब्याङ्किङ सेक्टरहरू, इभन माइक्रो फिनान्सहरू। हाइड्रो 6-7 वर्ष भइसक्यो, लगानी नै उठेको छैन लगानीकर्ताहरूको। त्यस कारणले आत्तिनु 2475 बढ्यो र यही एन्ड हो, एक्लिप्स now भन्छ, एन्ड अफ वर्ल्ड भन्छ, त्यो होइन। अहिले पुँजी बजार अगाडि बढ्ने, धेरै अगाडि जाने सम्भावना धेरै छ। म साथीहरूले कसरी अपिल गर्छु भने हामी कहाँ जुन यो कमर्सियल ब्याङ्कको जुन सेयरहरू छ अहिले पनि 300-400 रुपियाँ भित्र छ। 20 वर्ष 25 वर्ष पुरानो ब्याङ्कहरूको सेयर 250-300 400 रुपियाँले पाइरहेछ। यही सेयर तपाईँको यथावत अवस्थामा इन्डियामा भयो भने 1500 2000 रुपियाँ आइसी छ, यो सेयरहरूको आइसी हुन्छ। त्यस कारणले लगानीकर्ताहरू आत्तिनुपर्ने जरुरतै छैन। र अर्को कुरा के भन्दाखेरि यो जुन तपाईँको शेयर बजार भनेको म इन्डेक्स तोकेर यति जान्छ म कहिले पनि भन्दैन, इन्डेक्स तोकेर यति घट्छ भने म आजसम्म भनेको छैन। तर मेरो आफ्नो एउटा अनुभव लिएर मैले रात दिन ट्रान्जेक्सन र सेयरको काम गरिरहेको छु। मैले मेरो यो सेयरको मात्र काम गर्छु, अरू म केही गर्दैन। 35 वर्ष मैले गार्मेन्ट मात्र गरेँ, अरू कुनै काम गरेन र अहिले 10 वर्ष सेयरैको काम गरिरहेको छु। म एकपल्टमा एउटै काम गर्छु। अब हुनलाई त वारेन बफेटले भन्छ don't put all your money in one basket भन्छन्, तर म चाहिँ त्यो होइन, म एकपल्टमा एउटै काम गर्छु, तर पोर्टफोलियो बनाएर। पोर्टफोलियो बनाउँदाखेरि म के भन्छु भने सबै सेक्टरको पोर्टफोलियो मिलाएर बनाउनु पर्छ होइन। र त्यसमा मैले अघि नै भने 60% चाहिँ medium long term value investment, 40% चाहिँ तपाईँको ट्रान्जेक्सन गर्ने। र अहिले लगानीकर्ताहरूले म के अपिल गर्छु भने तपाईँहरू आत्तिनु पर्ने, डराउनु पर्ने, सेयर बजारमा यो बजारहरू खस्ला यताउता होला भने चिताउनै पर्दैन। अलिकति बजारमा हल्ला गरेर, जस्तै अस्ति के हल्ला भयो भने ब्याङ्कको ब्याज रेट बढ्छ होइन, र दोस्रो हल्ला गरिदियो पोलिटिकल अनरेस्ट भयो, यो अस्थिरता भयो होइन, पोलिटिकल राजनीतिक कुराहरू। यो दुवै गलत कुरा साबित के भयो भन्दाखेरि अहिले तपाईँको यो ब्याङ्किङको सबै रिपोर्टहरू आउँदाखेरि अहिले 0.25देखि 0.5सम्म ब्याज रेट घटेर नै आएछ। र तपाईँको ब्याङ्कको लिक्विडिटीहरू तरलता पनि ब्याङ्कसँग बढी भएर राष्ट्र ब्याङ्कले रिभर्स रिपो गरेर फिर्ता लिएछ। त्यस कारणले अहिले बजारको ब्याज रेट बढ्ने सम्भावनै छैन। र यसमाथि पनि के छ भन्दाखेरि आषाढ मसान्तको बजेटको खर्च हुनेवालाहरू छ, त्यो खर्च भएपछि ब्याङ्किङ च्यानलबाट आउँदाखेरि पैसा फ्यालाफ्याल हुन्छ। त्यस कारणले अहिले बजार एकल डिजिटबाट ब्याज रेट बढ्ने सम्भावनै छैन। र तपाईँले अहिले पैसा चाह्यो भने आज पनि तपाईँले ब्याङ्कले फोन 3 दिन 4 दिनभित्र तपाईँले लोन पाउनुहुन्छ होइन। मैले नि 8% भित्र ब्याज लिएर काम गरिरहेको छु। त्यस कारणले यो ब्याज रेटवाला पनि प्रब्लम होइन, यो हल्ला मात्र हो जुन आजको बजार र हिजोको बजारले साबित गर्यो, बढ्यो। र अर्को पोलिटिकल अनरेस्ट भन्दाखेरि अस्ति पोलिटिकल अनरेस्ट के भनिदियो भने अब यो एकदम कोर्टले फैसला गरिदियो यो यस्तो उस्तो भनेर दुनियाँ तपाईँको पोलिटिकलको कुराहरू निकालेर मिडियामा सेयर गरे अनलाइनहरूमा होइन। अहिले चाहिँ सम्मानित सर्वोच्च अदालतले के गरिदियो भने त्यो राजनीतिक फैसला हो, राजनीतिक फैसला संसदमै गर्नु भने फर्काइदियो। अब 2 वर्ष त त्यहीँबाट तपाईँको जोसुकै अर्थमन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस्, पुँजी बजारलाई केही असर पर्नेवाला छैन। 2 वर्ष अरू यो सरकार चल्नेवाला छ, चुनाव हुनेवाला छैन भन्दाखेरि पोलिटिकल अनरेस्ट पनि हटिसक्यो होइन। हो त्यो बेला यो बजार किन घट्यो भने हल्लाले गरेर प्रफिट बुक गर्नेहरूले बुक गरे, उनीहरूको धर्म हो, ट्रेडिङ गर्नु भनेको राम्रो हो, एउटा सबल पक्ष हो पुँजी बजारको, गर्नेहरूले गरे। त्यस कारणले मैले के लाग्छ भने पुँजी बजार तपाईँको अहिले यो ट्रेडिङ गर्नेहरू र त्यसपछि तपाईँले हेर्ने भने अहिले अस्ति 10 अरबसम्म व्यापार हुन्थ्यो, सेयर ट्रान्जेक्सन हुन्थ्यो 10 अर्बको रकम बराबर, अहिले घटेर 4 अरबमा आयो। किन भन्दाखेरि बुक गर्नेले बुक गरिसके, सस्तोमा सेयर बेच्न मानेनन् र यो जुन एउटा हल्ला थियो त्यो निराधार साबित भएपछि पुँजी बजार बढ्न थालेको र पुँजी बजार बढेर जान्छ। लगानीकर्ताहरू चाहिँ यसमा आत्तिनु, डराउन, त्यो अन्यथा कुराहरू लिनु पर्दैन। राम्रो राम्रो कम्पनीको, फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको पास्ट ट्र्याकहरू, रेकर्डहरू भएको त्यो सबै सेयरहरू किन्दै लगानी गर्दै जाने हो र यसमा मनज्ञ नाफा कमाउन सकिन्छ। अहिले सेकेन्ड क्वार्टरमा तपाईँको यस्तो त्यो छ, अब त कोभिड पनि तपाईँले ब्याङ्किङ सेक्टरहरूको हेर्ने हो भने उनीहरूले अब ब्याज रेट पनि उठाउन ब्याज उनीहरूको जुन छ एक्रुड ब्याजहरू छ, लिनुपर्ने ब्याजहरू, त्यो ब्याज पनि बिस्तारै बिस्तारै भित्र्याउँछन्। त्यस कारणले थर्ड क्वार्टरदेखि त अझ प्रफिट मार्जिनहरू बढ्दै जान्छन् होइन। र त्यसपछि चाहिँ मलाई लाग्छ यो वर्षको आर्थिक वर्षको त्यसपछि राम्रो डिभिडेन्ड र बोनसहरू हामी पाउनेवाला छौँ र बजार एकदम राम्रो छ। र यो इन्डेक्स बढेको नेपालमा मात्र होइन, संसारमा इन्डिया चाइना हेर्नुहोस् कहाँको रेकर्ड बिट गर्यो, डबल डबल भएर गयो उनीहरू कहाँ। अब युरोपमा त्यत्रो कोभिड अहिले पनि फैलिरहेछ तर त्यहाँ पनि इन्डेक्सहरू बढ्यो होइन। त्यस कारणले पुँजी बजार एकदम बलियो छ र हामी कहाँ अनलाइनले गरेर यो हाम्रो काठमाडौँमा नेपालमा मात्र होइन, बाहिर एनआरएनले पनि लगानी गरिरहेछन् र हाम्रो दाजुभाइ 50-60 लाख जुन छन् रेमिटेन्स पठाइरहेछन्, पहिला रेमिटेन्स पनि पठाउँछन्, रेमिटेन्स पनि बढिरहेछ अहिले होइन, अहिले रिपोर्टहरू आइरहेछ। र उनीहरू विदेशमा जहाँ काम गर्छन् त्यहीँबाट अनलाइनबाट मार्फत पनि उनीहरूले धेरै काम गरिरहेछन्। उनीहरूसँग हामीले थाहा पाएको अनुसार 8-9 खर्ब रुपियाँ हरेक वर्ष पेमेन्ट यहाँ रेमिटेन्स आइरहेछ, तर त्योभन्दा बढी पैसा उनीहरूले त्यहाँ राखेर बसिरहेछन् र अहिले अनलाइनबाट त्यहीँबाट सेयर किन्छन्, त्यहीँबाट ट्रान्जेक्सनहरू गरिरहेछ, रापसाप गरिरहेछ, इडिआइएस दिइरहेछ। यो पनि एउटा सबल पक्ष हो जो त्यसै कारणले यो 10 खर्ब बजार बढेको हो, भएको हो। र म आज फेरि एकपल्ट भन्न चाहन्छु, यो 10 खर्ब होइन, आउने केही समयमा यही फेसिलिटीहरू भयो भने तपाईँको 15 खर्बदेखि 20 खर्बको यो मार्केट हुन्छ केही समयमा। र यसमा चाहिँ सेवन धितोपत्र बोर्डले पनि राम्रो काम गर्छ, नेप्सेले पनि राम्रो काम गर्यो, अनलाइन राम्रो गरी बनायो, राम्रो गरी त्यसमा अहिले फ्रेन्डली भएर गइरहेछ। अझ पनि कमी कमजोरी त्रुटिहरू छ तर सुधार भइरहेछ। र यतातिर हाम्रो सेभोनको अध्यक्षज्यू भीष्मराज ढुङ्गाना सर हामीसँग मिलेर हातेमालो गर्दै बसी अगाडि बढिराख्नु भएछ। हाम्रो केही समस्या आयो भने पुँजी बजारमा उहाँले हेल्प गरिराख्नु भएछ, कुरा सुन्नुहुन्छ र उहाँले आफ्नो जुन मन्त्रालयमा अब अर्थ मन्त्रालय होस्, राष्ट्र ब्याङ्क होस्, जहाँ आफूभन्दा उपल्लो निकायमा गएर कुराहरू पनि पुर्याइराख्नु भएछ। त्यही अन्तर्गत मोनिटरी पोलिसी पनि राम्रो आयो होइन। र हाम्रो क्यापिटल गेन ट्याक्स पनि 5%मा छ र मोनिटरी पोलिसी पनि तपाईँको 65को 70 मार्जिनल लेन्डिङ भयो र 180 दिनको एभरेज जुन छ त्यो 120 दिनमा झऱ्यो। राष्ट्र ब्याङ्क पनि पोजिटिभ छ, राष्ट्र ब्याङ्कले पनि केही नराम्रो काम गरेको छैन। र समग्र रूपमा हेर्ने भने सबै नियामक निकाय रेगुलेटरी बडीहरूले पनि हामीले साथ दिइरहेछन्। पुँजी बजारमा यो जस्तो पहिला कहिले पनि भएको छैन, पुँजी बजारको चौतर्फी विकास भइरहेछ र लगानीकर्ताहरू तुरन्तै आत्तिनु पर्ने छैन। यहाँ मात्र होइन, इन्टरनेसनल मार्केटमा पनि बढेको हो र त्यो बढेको हावादारीमा होइन, राम्रै गरी सबल पक्षले गरेर चारैतिरको पोजिटिभ कुराहरूले बढेको हो। लगानीकर्ताहरू राम्रो गरी लगानी गर्ने, कमाउने टाइम हो, बुलिस टाइम हो यो। राम्रो राम्रो कम्पनीको छनौट गर्दै जुन कम्पनी छनौट गर्नुहुन्छ त्यो कम्पनीको फेरि म एकपल्ट भन्छु, पास्ट ट्र्याक प्रफिट, यो बोनस डिभिडेन्डहरूको पास्ट ट्र्याकहरू, त्यसको म्यानेजमेन्टमा को छन् त्यो हेर्नुपर्छ र त्यसको पेड अप क्यापिटल कति हो, एनपिएल कति छ, बोनस डिभिडेन्ड कति दिइरहेछ, त्यसको नेटवर्थ कति हो होइन, पी रेसियो प्राइस इक्वेसन कति हो होइन, यो सबै हेरेर अनि त्यो कम्पनीको लास्टमा हरेक वर्ष ग्रोथ गरिरहेछ कि छैन त्यो हेरेर मात्र लगानी गर्ने हो, न कि यो अहिले बढेको टाइममा खराब कम्पनीहरू पनि सेयर बजारमा बढेको हुन्छ, त्यो कम्पनीहरू चाहिँ तिर नलाग्ने होइन। फन्डामेन्टली स्ट्रङ कम्पनी, आफूभन्दा अग्रज लगानीकर्ताहरू जो सिजन भइसकेछन्, जो 1175को इन्डेक्स हुँदाखेरि पनि थिए, घटेर 292मा इन्डेक्स आयो त्यो बेला पनि बसे, र जो त्यसपछि 1881 पुगे त्यो बेला पनि बसे, त्यसपछि 1100 इन्डेक्स आयो त्यहाँ बेला पनि थिए र अहिले 2475मा पनि छन्। त्यो सिजन अग्रज खरिएका लगानीकर्ताहरू हुन्, तिनीहरूलाई एक दुईजनालाई मेन्टर बनाएर अनि उहाँहरूसँग सल्लाह गर्दै लगानी गऱ्यो भने हाम्रो लगानी सेफ हुन्छ। नयाँ लगानीकर्ताहरूलाई मैले भन्ने यही कुरा हो। र एउटा आफ्नो पोर्टफोलियो बनाएर राम्रो गरी लगानी, साहु महाजन तरिकाले प्लानिङ गरेर लगानी गर्नुहोस्। सेयर बजारमा आयो हात 200 रुपियाँ बढ्ला कमाएर एकैछिनमा जाउँला भन्ने होइन। तपाईँ लङ टर्मसम्म राम्रोसँग बस्नुहुन्छ भने सेयर बजारमा कहिले पनि घाटा हुँदैन। सेयर बजारमा आएर अलिकति घट्यो भने भाग्न हुँदैन। सेयर बजारमा एकपल्ट छिरेपछि कहिले इन हुने कहिले आउट हुने भन्ने कहिले पनि गर्न हुँदैन। इन भएपछि इनै हुने हो, त्यसमा ट्रान्जेक्सन गर्दै लाने। यसरी गऱ्यो भने तपाईँले राम्रो कमाइ हुन्छ। र यसमा यो सेयर बजार भनेको एउटा मनी म्यानेजमेन्ट पनि हुन्छ। तपाईँको नयाँ लगानीकर्ताहरू हो भने म त के भन्छु, आइपिओ मार्फत छिर्नुहोस्, आइपिओ खाली नछोड्नुहोस्, आइपिओ सधैँ भर्नुहोस्, पुरा परिवारको नाममा भर्नुहोस्। त्यसपछि अलिकति नलेज हुन्छ भने सेकेन्ड्री मार्केटमा आउनुहोस्। सेकेन्ड्री मार्केटमा त नयाँ लगानीकर्ता लोन नलिनुहोस्, आफ्नो बचत भएको पैसा हाउसवाइफ, स्टुडेन्ट, यो कर्मचारी, सरकारी कर्मचारीहरू, ब्याङ्कका प्राइभेट कर्मचारीहरू, त्यसपछि सानतिना व्यापारीहरू, ठुलो व्यापारीहरू, गाडा मेहनतको पैसाहरू हुन्छ, लगानी गर्दाखेरि राम्रो राम्रो कम्पनीको छनौट गरेर राम्रो गरी लगानी गर्ने, यसमा नआत्तिने। र यसलाई त म मनी म्यानेजमेन्ट पनि भन्छु। यसमा थोरै लगानी भए पनि काम गर्न सकिन्छ, ठुलोभन्दा अर्बौँ खर्बौँ पनि लगानी गर्न सकिन्छ। र यसमा के छ भने मन लागेको टाइममा किन्न पनि सकिन्छ, मन लागेको टाइममा बेच्न पनि सकिन्छ। आफ्नो हातको कुराहरू आफ्नो नाममा डिम्याट हुन्छ, कसैले खान पनि कसैले बिगार्न पनि सक्दैन यसलाई। त्यस कारणले शेयर बजारको सेफेस्ट कुराहरू हो यो। तर शेयर बजारको मर्म र यसको कुराहरू, भित्री आन्तरिक कुराहरू बुझेर तपाईँ यसमा लगानी गर्यो भने शेयर बजार चाहिँ यहाँ मात्र होइन, संसारमा एकदम राम्रो हो। संसारमा तपाईँले हेर्नुहुन्छ भने अहिले दुई थरीका मान्छेहरूले पैसा कमाउँछन्, एउटा IT सेक्टरमा, एउटा शेयर मार्केटको, स्टक मार्केटको मान्छेहरूले पैसा कमाइरहेछन्। त्यस कारणले यो सबैले एकदम राम्रो त्यो हो र त्यस कारणले यो शेयर मार्केटमा अगाडि बढ्नुहोस् र लगानी गर्नुहोस्, मेरो शुभकामना छ। र योहो टिभी मार्फत फेरि एकपल्ट भन्न चाहन्छु, लगानीकर्ताले शुभकामना दिँदै अगाडि बढ्नुहोस्। क्यापिटल सेगमेन्ट जुन छ त्यसबाट तपाईँहरूलाई होइन टाइम टाइममा हाम्रो कुराहरू भइरहेको छ, त्यसमा राम्रो राम्रो लगानीकर्ताहरूको विचारहरू, आफ्नो अनुभवहरू सेयरिङ गर्छु। म आज आफ्नो अनुभव सेयरिङ गरेँ, यसलाई तपाईँहरूले मनोज्ञ लिएर फाइदा लिनुहोस्, मेरो यति अपिल छ। नमस्कार, धन्यवाद।